म पवन सुब्बा र यो मेरो नानीहरू टिम मामा भान्जीको। र तपाईहरुले देख्नुहुँदैछ आज मेरो टिममा एकदमै कम्ती नानीहरू हुनुहुन्छ, किनकि सबैजना नानीहरू एक्जाम चलिरहेको कारणले गर्दाखेरि हो र उहाँहरूको चाहिँ एक्जाम अस्ति नै फिनिस भइसकेको छ र आज उहाँहरू फ्री भएको कारणले गर्दाखेरि हामी फेरि अर्को एउटा रिक्रिएसनल भिडियो बनाउन गइरहेका छौँ। र त्योभन्दा अगाडि म यो भिडियो मार्फत तपाईहरुलाई के इन्फर्मेसन दिन चाहन्छु भनेदेखिलाई मैले अस्ति मेरो फेसबुक पेजमा पनि तपाईहरुलाई जानकारी गराएँ, कतिजनाले हेर्नुभयो होला, तर मेरो युट्युबको सब्सक्राइबर्सहरूले हेर्नुभएको छैन कि तपाईहरुले देखिसक्नु भएको छ मेरो हातमा कि युट्युब प्ले बटन छ। र यो चाहिँ मलाई कम्पनीले भर्खरै दिनुभएको, किनकि मेरो च्यानलले, हाम्रो च्यानलले भनौँ न चाहिँ हालैमा 1 लाख सब्सक्राइबर्स पुग्न सफल भइसकेको छ। हालैमा भन्नाले पनि लगभग 1 महिना अगाडिको कुरा है, 1 लाख सब्सक्राइबर्स हामीले प्राप्त गर्यो। तर बिचमा यो प्रोसेसिङको कारणले गर्दाखेरि अलिकति टाइम लागेको कारणले गर्दाखेरि मैले यो प्ले बटन चाहिँ आजभन्दा 10 दिन अगाडि पाएको थिएँ। तर म घरदेखि बाहिर भएको कारणले गर्दाखेरि मैले च्यानलमा नयाँ भिडियो अपलोड गर्न पाइरहेको थिइनँ, किनकि I was out of my house भनौँ न, out of my village, out of my place. तर म अहिले घरमा आएको छु, त्यही कारणले गर्दाखेरि यही सिलसिलामा चाहिँ अब अर्को फेरि धेरै दिन पछाडि भिडियो बनाउने चाहिँ क्रममा म यो युट्युब प्ले बटन पनि तपाईहरुलाई देखाएर धन्यवाद दिन गइरहेको छु। र मेरो टिममा म लगायत मेरो सम्पूर्ण सानो सानो कलिला कलिला नानीहरू, तर एकदमै ट्यालेन्टेड नानीहरू भन्न चाहन्छु म, उनीहरूको चाहिँ योगदान छँदैछ। साथसाथै तपाईहरुको पनि बहुमूल्य समय, साथसाथै तपाईहरुको साथ सपोर्टको कारणले गर्दाखेरि नै यो मैले पाउन सफल भएको छु। सायद हाम्रो मेहनत मात्र भएर हुँदैन थियो यो सबै प्राप्त गर्नको लागि। र मैले सोचेको थिइनँ कि यति छोटो समयको अवधिमा मैले तपाईहरुबाट यसरी माया पाएर चाहिँ, सपोर्ट पाएर चाहिँ यो युट्युब प्ले बटन यसरी हातमा समाउन पाउँछु भन्ने। र यसको लागि म तपाईहरुप्रति एकदमै धेरै धेरै ऋणी रहनेछु सधैँभरि। र आगामी दिनहरूमा पनि म तपाईहरुबाट यसरी नै साथ र सपोर्टको अपेक्षा राख्दै हामी चाँडै फेरि गोल्डन प्ले बटनपट्टि जाउँ होइन, गोल्डन प्ले बटन चाँडै हामीले प्राप्त गर्न सकौँ भन्दै यो भिडियो, आजको यो भिडियोलाई तपाईहरुले हेरेर यदि तपाईहरुलाई मन पर्यो भने लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोस् होला। र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्दै नोटिफिकेसन बेल आइकनलाई पनि प्रेस गरिदिनुहोस् होला। र जसले हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छ उहाँहरूलाई म मेरो आन्तरिक हृदयदेखि म लगायत मेरो सम्पूर्ण टिमको तर्फबाट धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र मामा भान्जी च्यानललाई हेर्दै गर्नुहोस् होला, रमाइलो गर्दै गर्नुहोस् होला। र यदि तपाईँहरूबाट केही फिडब्याकहरू छ भने हामीलाई एकदमै बेझिझक भनिदिनु होला, कमेन्टमा भनिदिनु भन्दै यो भिडियो कस्तो लाग्छ इन्जोय गर्नु होला। Thank you very much.
Thank you.
सहरमा हाड घोटिरहेको छ। त अलि छिनी झाँक्रो फिजाएर सेतो लुगा लाएर बसिरहेकी छिस्।
आमा,
बोक्सी विद्या सिक्न लागिस् कि के हो? मेरो छोरा खाने सुरु गरिस् तैँले? तर म तेरो त्यो कुविचार पुरा हुन दिन्न। म मेरो छोराको मासु खान दिन्न तँलाई।
पार्वती, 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 यो के पागलपन हो तिम्रो? छोडिदेऊ बुहारीलाई, छोडिदेऊ भने।
शङ्कर, तिमी त गए छोडेर, मलाई एक्लै पारेर। तर तिम्री तारा कति अभागी छे। न त तिमी जिउँदो हुँदा नै तिमी प्रति गर्ने कर्तव्य पुरा गर्न सकी, न त तिमी मरेपछि गर्ने कर्तव्य पुरा गर्न पाए। रातो लुगा सिन्दुर पोते लगाएर बस्नुपर्छ मैले अझै आमाको लागि। मनमा लागिरहन्छ मैले मेरो शङ्करलाई धोका दिइरहेकी छु। तर यहाँ त म आफ्नो कर्तव्य पुरा गर्न सक्छु नि।
पैसा कमाउनलाई सहरमा हाड घोटिरहेको छ। त अलि छिनी झाँक्रो फिजाएर सेतो लुगा लाएर बसिरहेकी छस्।
आमा,
बोक्सी विद्या सिक्न लागिस् कि के हो? मेरो छोरा खाने सुरु गरिस् तैँले? तर म तेरो त्यो कुविचार पुरा हुन दिन्न। म मेरो छोराको मासु खान दिन्न तँलाई।
पार्वती, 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 यो के पागलपन हो तिम्रो? छोडिदेऊ बुहारीलाई, छोडिदेऊ भन्या, छोडिदेऊ।
तपाईँलाई थाहा छैन यो राहुलले के गर्दैछ? यसको चाला त हेर्नुहोस्, सेतो लुगा लाएर यसले बोक्सी विद्या सिक्दैछ।
पार्वती, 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 चुप लाग न, म बताउँछु तिमीलाई, सुन।
यसलाई म नमरी छाड्दिनँ, नमरी छाड्दिनँ। यसले मेरो जिउँदै छोरालाई मार्न आँटी। यसको ज्यान नली छाड्दिनँ म, ज्यान नली छाड्दिनँ म।
पार्वती, पार्वती, तिम्रो छोरा जिउँदो छैन अब।
के भन्नुभयो? के भन्नुभयो तपाईँले?
हो पार्वती, पुलिसले देखाएको लास शङ्करको थियो, हाम्रो शङ्करको। तिमीहरूले त्यत्रो चोट एकैपटक सहन सक्दैनौ कि भन्ने डरले मैले ढाँटेको थिएँ पार्वती, तर बुहारीले थाहा पाइन्। त्यो चोटले तेरो मनमा असर पार्ला, तेरो प्राण जाला भन्ने डरले हामीले यो कुरा लुकायौँ। नरौ बुहारी, नरौ, नरौ। जुन बुहारीले आफ्नो दुःखलाई भित्रभित्रै लुकाएर आँसुका घुटका पिएर तेरो लागि यत्रो सहिन्, त्यसैलाई तैँले जथाभावी भनिस्।
यो हुन सक्दैन, मेरो शङ्करले मलाई छाडेर जान सक्दैन। शङ्कर! के सोच्नु भएको?
त्यही जे तैँले पनि सोच्छेस्।
सोचेर मात्र के हुन्छ र? जोरीपारीले के भन्लान्?
जोरीपारीको कुरा छोड्दैन, सही कुरा के हो त्यो सोच। जयलाई पाएर हामीले त छोरा पायौँ, तर बिचरी बुहारीले के पाई? बिचरी फुल्नुपर्ने बेलामा कसरी ओइलाएकी छे? फेरि विधवाले विवाह गर्नु कुनै पाप पनि त होइन।
तर हामीले भनेर मात्र पनि त हुँदैन नि, यसमा बुहारीको बुवाको मन्जुरी पनि त चाहियो।
केशवले त मानिहाल्छन्। साँच्चै पार्वती, तैँले बुहारीसँग यसो कुरा चुहाएर हेर्न।
यो हुन सक्दैन आमा।
किन हुन सक्दैन?
शङ्कर बाहेक म आफ्नो जीवनमा अरू कुनै पुरुषको कल्पना पनि गर्न सक्दिनँ।
अब त शङ्कर छैन।
उसको सम्झना त छ नि,
जिन्दगी तिमीले सोचे जस्तो सरल छैन। जिन्दगी एउटा पहाड हो जसलाई कुनै सहारा बिना पार गर्न असम्भव छ। आखिर अतीतको सम्झनामा आफूलाई डुबाएर कहिलेसम्म बाँचिरहन्छौ?
जहिलेसम्म सक्छु।
भावनामा बगेर गरेको निर्णयले मात्र जिन्दगी बित्दैन। आखिर जय पनि हाम्रो आफ्नो छोरो जस्तो भइसक्यो। उसले हामीलाई आफ्नो सम्झन थालिसकेको छ। एकपटक राम्ररी सोच बुहारी।
नै आमा, यो हुन सक्दैन, यो हुन सक्दैन।